नमस्कार साथीहरू, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आशिष खनिया र आज मैले फेरि अर्को नयाँ प्रस्तुति लिएर आएको छु। आशा छ तपाईहरु सबैले यो प्रस्तुतिलाई सुनेर मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। आज मैले चाहिँ दुईवटा मुक्तक र दुईवटा गजल लिएर आएको छु। पाताल भेट्न झरी जब आकाश छोडी दर्किनेछ, यो मन फेरि उही पुरानो विगतमा फर्किनेछ। पाताल भेट्न झरी जब आकाश छोडी दर्किनेछ, यो मन फेरि उही पुरानो विगतमा फर्किनेछ। निराश मेरो जिन्दगीमा एउटा आशा जीवितै छ, दोबाटोमा कोही मलाई छाता लिँदै पर्खिनेछ। पाताल भेट्न झरी जब आकाश छोडी दर्किनेछ। अर्को मुक्तक छ, म सुनाउन चाहे। बाको हातमा कहिल्यै गुलाफ देखिन, बाको हातमा कहिल्यै गुलाफ देखिन, तर आमालाई मायाको कुनै अभाव देखिन। बाको हातमा कुनै गुलाफ देखिन, तर आमालाई मायाको कुनै अभाव देखिन। दिनहुँ झगडा पर्छ सम्बन्ध उस्तै छ प्रगाढ, दिनहुँ झगडा पर्छ सम्बन्ध उस्तै छ प्रगाढ। वाह कसैको प्रेममा यस्तो झुकाव देखिन। बाको हातमा कहिल्यै गुलाफ देखिन, तर आमालाई मायाको कुनै अभाव देखिन। ऊ बिच्किन्छे कहिलेकाहीँ फकाउनु पर्छ, ऊ बिच्किन्छे कहिलेकाहीँ फकाउनु पर्छ, बुझ्न त बुझ्छे धेरै बेर सम्झाउनु पर्छ। ऊ बिच्किन्छे कहिलेकाहीँ फकाउनु पर्छ, बुझ्न त बुझ्छे धेरै बेर सम्झाउनु पर्छ। ऊ कुनामा छोरा बीच म छेउमा सुत्छु, ऊ कुनामा छोरा बीच म छेउमा सुत्छु, राति आफै उठेर बत्ती निभाउनु पर्छ, बुझ्न त बुझ्छे धेरै बेर सम्झाउनु पर्छ। नेपाल देशमा बस्ने जनता मोटाउन, नेपाल देशमा बस्ने जनता मोटाउन, पहिला कुर्चीमा भएका सबै मोटाउनु पर्छ, बुझ्न त बुझ्छे धेरै बेर सम्झाउनु पर्छ। ऊ आफै डिबी परेर अमेरिका गयो, ऊ आफै डिबी परेर अमेरिका गयो, जो भन्थ्यो देश अमेरिका बनाउनु पर्छ, बुझ्न त बुझ्छे धेरै बेर सम्झाउनु पर्छ। मेरा भन्नेहरूले नै मरेपछि यस्तो भने, मेरा भन्नेहरूले नै मरेपछि यस्तो भने, लास धेरै बेर राख्नु हुँदैन जलाउनु पर्छ। ऊ बिच्किन्छे कहिलेकाहीँ फकाउनु पर्छ, बुझ्न त बुझ्छे धेरै बेर सम्झाउनु पर्छ। पीडाको रोदन गुन्जियो खोरियाबाट, पीडाको रोदन गुन्जियो खोरियाबाट, आमाले हात काटी छन् हँसियाबाट। पीडाको रोदन गुन्जियो खोरियाबाट, आमाले हात काटी छन् हँसियाबाट। प्राकृतिक नियम भन्दै मुड्की बजार छ, प्राकृतिक नियम भन्दै मुड्की बजार छ, निर्धा हेपिन्छन् सधैँ बलियाबाट। प्राकृतिक नियम हो भन्दै मुड्की बजार छ, प्राकृतिक नियम हो भन्दै मुड्की बजार छ, निर्धा हेपिन्छन् सधैँ बलियाबाट, आमाले हात काटी छन् हँसियाबाट। गजल बनाउने चाह सधैँ अपुरो भयो, गजल बनाउने चाह सधैँ अपुरो भयो, दिक्क भएको छु रदीफ काफियाबाट, आमाले हात काटी छन् हँसियाबाट। मेरा शत्रुहरू पनि कति कमजोर परेछन्, मेरा शत्रुहरू पनि कति कमजोर परेछन्, महसुस गर्दैछु आज उपियाँबाट, आमाले हात काटी छन् हँसियाबाट। न रुक्छ न थाक्छ न गुनासो गर्छ, न रुक्छ न थाक्छ न गुनासो गर्छ, खोलाले पाठ सिकेछ बुढो भरियाबाट, आमाले हात काटी छन् हँसियाबाट।
भोक पनि छैन मलाई, निन्द्रा नि छैन, जचाउन जान म बिरामी नि होइन, जहाँ ठिकै यादले मेरो पोलिरहेछ छाती, भन अब उसलाई भुल्न के गरौँ म साथी, भित्रभित्र मन साह्रै पोलिरहेछ भत भत, अर्कैसँग बे गरेर गई मेरो फर्स्ट लभ, अब त छैन मलाई कसैको नि मतलब, म त आफ्नै दुनियाँमा हराउँदैछु लगभग।
Thank you so much साथीहरू, तपाईहरुको साथ सपोर्ट र तपाईहरुको मायाले गर्दाखेरि आज मेरो च्यानलले निकै राम्रो ग्रोथ गरिरहेको छ। यदि तपाईहरुलाई साहित्यमा मनपर्छ भने मेरो अर्को युट्युब च्यानल पनि छ, एके भिडियोज भन्ने छ, जहाँ चाहिँ म शब्द दृश्य भन्ने एउटा एपिसोडहरू हाल्छु। त्यहाँ चाहिँ मैले कथाहरूलाई चाहिँ आफैले न्यारेट गरेर अपलोड गर्ने गरेको छु। यदि तपाईलाई ती शब्द दृश्यहरू सुन्न मन लाग्छ भने राति सुतिरहेको बेलामा, निदाएको बेलामा त्यस्तो कुनै कथा कविताहरू सुन्ने मन छ भने चाहिँ प्लिज मेरो च्यानलमा जान सक्नुहुन्छ, एके भिडियोजमा, जहाँ चाहिँ मैले शब्द दृश्य भन्ने एपिसोडहरू हालिरहेको छु। त्यहाँबाट पनि तपाईँहरूले मेरो अरू भिडियोहरू हेर्न सक्नुहुन्छ र thank you so much भन्न चाहन्छु। र कोरोना भाइरसको यस्तो महामारी अवस्थामा घरभित्रै बस्नुहोला, सावधानीपूर्वक बस्नुहोला। अहिले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ एकदमै सजग भएर लिनु होला भन्न चाहन्छु र हामी छिट्टै फेरि भेट हुने नै छौँ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। Thank you so much.
एक दिन डाक्टरलाई गएर सोधेँ, डाक्टर साहब कोही कसैलाई भुल्ने दबाई पाइन्छ कि? सेकेन्डभरमै मनमुटुमा घुल्ने दबाई पाइन्छ कि? जब जब उनको यादले सताउनलाई सुरु गर्छ तब तब बेहोसीमा झुल्ने दबाई पाइन्छ कि? डाक्टरले मेरो अनुहार हेर्दै भन्यो, भाइ प्रेम रोगको औषधि त विज्ञानसँग पनि छैन। म चुपचाप घर फर्किएँ। उसले पठाएको पुरानो म्यासेज हेरेँ, उसले मलाई नछोड्नु है भन्न पठाएको लामो म्यासेज पनि हेरेँ र आफैले छोडेर जाँदाको एक्लोपनको महसुस पनि गरेँ। अनि आफैलाई सम्झाएँ, ऊ नभए पनि जीवन बिताउन उसको यादहरू त काफी छ नि मेरो लागि। ऊ जहाँ गए पनि सुख मात्रै देखोस्, मखमलको ओछ्यान होस्, फुलमाथि टेकोस्, यति छ अन्तिम शब्द उसको लागि भन्नु, श्रीमान र परिवारको सधैँ राम्रो बन्नु। थाहा छ भुल्न त सकिँदैन कहिले, याद मेरो आयो भने हाँसिदिनु जहिले, यति मात्रै भए पनि पुग्छ मलाई प्यारी, हारले नै बनाउँदैछ शब्दको सिकारी। उनको यादको एकलपन मेट्न म पनि केही लेख्ने गाउने कोसिस गर्दैछु। राम्रो लागे माया दिनु, नराम्रो लागे सुझाव दिनु। मलाई तपाईँहरूकै मायाको खाँचो छ। के म तपाईँहरूको साथी बन्न सक्छु?